नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलुक्सा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। नेपाल टेलिकम, लुम्बिनी चौथो तह लगायत अन्य विभिन्न लोकसेवाले लिने महत्त्वपूर्ण परीक्षाहरूका लागि महत्त्वपूर्ण नै प्रश्नहरूको यो दोस्रो सेटको भिडियोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। धेरै ढिलो नगरी, गफगाफ नगरी प्रश्नहरूतर्फ अगाडि बढौँ। आजको पहिलो प्रश्न रहेको छ, वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली को हुन्? वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली को हुन् भनेर सोधेको छ। यसको सही उत्तर हो डाक्टर कृष्ण कुमार पाण्डेले सर्वप्रथम वातावरण सम्बन्धी पुरस्कार पाउनुभएको हो नेपालबाट। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन कहिले गरियो भनेर सोधेको छ 2 नम्बरको प्रश्नमा। ब्रुटल्यान्ड आयोग कहिले गरियो भन्दाखेरि सन् 1983मा ब्रुटल्यान्ड आयोग गठन गरियो र यो ब्रुटल्यान्ड आयोगले सन् 1987मा हाम्रो साझा भविष्य our common future नामक एउटा प्रतिवेदन पेश गर्यो, दिगो विकास शब्दको पहिलो प्रयोग गरेर। प्रश्न नम्बर 3 मा भनेको छ, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो। एजेन्डा 21 भनेको वातावरणसँग सम्बन्धित एउटा सन्धि हो। तलका मध्ये कुन भनाइ सही छ? अमा भनेको छ भनाइ नम्बर संयुक्त राष्ट्रसङ्घको संस्थापक को सङ्ख्या 50 हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19वटा अध्याय छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको हो। यी भनाइ हेर्दाखेरि भनाइ नम्बर अ चाहिँ गलत रहेको छ। संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रको सङ्ख्या 50 होइन, 51 हो र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19वटा अध्याय नै छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 मै भएको हो। प्रश्न नम्बर 5 मा भनेको छ, सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्य लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर हो 5वटा राष्ट्रहरू रहेका छन् सार्क र बिमस्टेक दुईटैको सदस्यता लिने। ल्यान्ड अफ गोल्डन फाइबर भनेर कुन देशलाई चिनिन्छ भनेको छ। ल्यान्ड अफ गोल्डन फाइबर भनेर पाकिस्तान देशलाई चिनिन्छ। 7 नम्बरको प्रश्नमा भनेको छ, नेपालका आधुनिक परराष्ट्र नीतिका निर्माता कसलाई मानिन्छ? आधुनिक परराष्ट्र नीतिका निर्माता राजा महेन्द्रलाई मानिन्छ। 8 नम्बरको प्रश्नमा भनेको छ, विश्वकप क्रिकेट 2023 को सेमिफाइनलमा पुग्ने देशहरू कुन कुन हुन्? विश्वकप क्रिकेट 2023 को सेमिफाइनलमा पुग्ने देशहरू भारत, दक्षिण अफ्रिका, न्युजिल्यान्ड र इङ्ल्यान्ड हुन्। भारत, दक्षिण अफ्रिका, न्युजिल्यान्ड र इङ्ल्यान्ड चाहिँ विश्वकप क्रिकेट 2023 को सेमिफाइनलमा पुग्ने देशहरू हुन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023 को नारा के थियो भनेर सोधिएको छ। सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने नारा थियो सो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023 को। 10 नम्बरमा भनेको छ, T20 विश्वकप क्रिकेट 2021 को फाइनल खेल खेल्ने देशहरू कुन कुन हुन्? T20 विश्वकप क्रिकेट 2021 को है, 23 को होइन कि 21 को खेल खेल्ने देशहरू कुन कुन हुन् भनेर सोधेको छ। अस्ट्रेलिया र न्युजिल्यान्ड। 11 नम्बरमा भनेको छ, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 कसलाई प्रदान गरियो? चेतनाथ आचार्यलाई अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्रदान गरिएको हो। 12 नम्बरको प्रश्नमा भनेको छ, YWTPN, त्यसपछि दुईटा थाहा छैन, त्यसपछि E आयो भनेको छ। अब यसले चाहिँ यो दुईवटा खाली रहेको सिरिजमा भर्नु पर्यो भनेको छ YWTPN। अब यो हेर्दाखेरि -2 -3 -4ले बढेको छ, फेरि रोकेर -2 -3 -4ले बढेको छ, यही क्रमले अघि बढेको छ। अब यही अनुसार हेर्दाखेरि यहाँ बाँकी रहेको ठाउँमा कति हुन्छ त भन्दाखेरि के र जी हुने भयो, किनभने यो केदेखि तपाईँहरूले गन्दै गएर एनदेखि केसम्म गन्दै जाँदाखेरि -3 हुने भयो, त्यसपछि त्यो केबाट फेरि -4 गन्दै जानुभयो भने जी हुने भयो, अनि जीबाट फेरि ईसम्म गन्दै जाँदा त -2कै दरले त्यो घटेको बढेको छ नि, त्यो भएर यहाँ यो बाँकी रहेको ठाउँ जुन छ यसमा चाहिँ सुरुमा के त्यसपछि जी हुन्छ। यहाँ के र जी म यहाँ तपाईँहरूलाई ट्याक्क लेखिदिन्छु, एउटा के हुने भयो अर्को यस्तो जी, यो तपाईँहरूले बुझ्नु होला, यो के र जी हुने भयो। अब 13 नम्बरमा भनेको छ, लेखकको कलम भए जस्तै सिपाहीको के हुन्छ भनेको छ। त्यहाँ अरू अप्सनहरू पनि दिएको हुन्छ, त्यो मिल्ने अप्सन यहाँ मैले चाहिँ यहाँ अप्सन राखेन। सिपाहीको त्यहाँ मिल्ने अप्सन बन्दुक थियो, लेखकको कलम, लेखकसँग कलम हुन्छ, सिपाहीसँग बन्दुक हुन्छ, त्यो लोजिक भएर। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। सयपत्री, स्याउ, गुलाफ र कलम लेखेको छ। सयपत्री, गुलाफ र कमल चाहिँ यिनीहरू फुल हुन् र स्याउ चाहिँ के हो? स्याउ त फुल होइन, स्याउ त फलफुल हो, त्यो भएर स्याउ नमिल्ने भयो। सनको कोड टिभिओ भए मुनको कोड के हुन्छ भनेको छ। अब यो मुनको कोड चाहिँ एनपिपिओ भनेको छ है। कि यो कसरी भयो भने एक स्टेप अगाडिको, यसको अगाडि के हुन्छ टी हुने भयो, यसको अगाडि युको अगाडि के हुन्छ भी हुन्छ, युभी हुन्छ नि त, युभन्दा अगाडि भी हुन्छ। त्यसपछि एनको अगाडि के हुन्छ ओ हुन्छ हो। अब यसै गरी एमको अगाडि के हुन्छ एन हुने भयो, ओ को अगाडि के भयो त पी भयो, दुइटै ओ को अगाडि पी नै भयो, त्यसपछि एनको अगाडि ओ। एक स्टेप अगाडिको शब्द लेखेपछि त्यो कुरो मिल्यो, त्यही हो, यो अरू केही पनि लोजिक छैन यहाँ, एक स्टेप अगाडिको शब्द लेख्ने लोजिक हो। अब 15 नम्बरको प्रश्न पनि भएपछि 16 नम्बरतर्फ लागौँ। 16 नम्बरमा के भनेको छ, यदि राम श्यामको दक्षिणमा छ, हरि चाहिँ श्यामको पूर्वमा छ भने राम चाहिँ हरिबाट कुन दिशामा छ भनेको छ। यो तपाईँहरूले यसो टक्क कापीमा यो भनेअनुसारको डिरेक्सन मिलाउनु होला। अब यहाँ लाउँदाखेरि धेरै टाइम जान्छ, यो दक्षिण पश्चिम दिशामा हुन्छ, तपाईँहरूले कपीमा ट्याक्क गर्नु होला, नत्र म यहाँ कम्युनिटीमा मैले यसको सोल्युसन पनि राखिदिन्छु। 17 नम्बरमा भनेको छ, शिवले आफूसँग भएको रकमको 2/4 भाग खर्च गर्यो भने उसले कति प्रतिशत रकम बचत गरेछ होला भनेको छ। यो उसँग भएको रकम चाहिँ 1 मान्ने अनि एकबाट यो खर्च भएको रकम घटाइदिएपछि 50% बाँकी हुन्छ। 18 नम्बरमा भनेको छ, नेपालको कुन देशसँग सर्वप्रथम दैत्य सम्बन्ध कायम भएको थियो? नेपालको सर्वप्रथम दैत्य सम्बन्ध बेलायतसँग कायम भएको थियो र अन्तिम दैत्य सम्बन्ध अहिलेसम्म टोङ्गोमा भएको छ। 19 नम्बरको प्रश्नमा भनेको छ, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाउँछ? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न 687 दिन लगाउँछ मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न। मुस्लिम धर्ममा जकात शब्दले के जनाउँछ भनेको छ, जकात शब्दले दान भन्ने जनाउँछ मुस्लिम धर्ममा। पातहरू हल्लिँदा कति डेसिमल ध्वनि उत्पन्न हुन्छ भनेको छ, 20 डेसिमल ध्वनि उत्पन्न हुन्छ पातहरू हल्लिँदा। कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ? जुम्ल्या ग्रह शुक्र ग्रहलाई भनिन्छ भने पृथ्वी जस्तै जस्तै हावापानी मिल्ने ग्रह चाहिँ फेरि मङ्गल ग्रह हो, यसले जुम्ल्या ग्रह भनिन्छ। त्यसपछि मर्निङ स्टार र इभिनिङ स्टार पनि शुक्र ग्रहलाई नै भन्ने गरिन्छ। हिन्दू धर्ममा वेद कतिवटा छन्? 4वटा वेदहरू रहेका छन्। त्यसै गरी 24 नम्बरको प्रश्नमा भनेको छ, फरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? फरेन्सिक विज्ञान अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित छ। लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेको छ, लेप्चा सङ्ग्रहालय इलाम जिल्लामा रहेको छ। अब यहाँ आइक्यूको प्रश्न आयो फेरि, तल दिएका चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प रोज्नुहोस्। अब यहाँ मैले लोजिक लेखिदिएको साइडमा, यो के छ त यसको लोजिक भन्दाखेरि 4 + 2 + 7, यहाँ छ नि यो 4 + 2 + 7 गर्ने सुरुमा, त्यसपछि 3 + 1 4 गर्ने, अनि यो 4 + 2 + 7 र 3 + 1 घटाइदिएपछि चाहिँ यो 9 हुन्छ। अब त्यही अनुसार 3 + 3 + 5 यहाँ गर्ने, त्यसपछि 4 + 2 गरेर घटाइदिने, यसलाई माथिको तिनटालाई जोड्ने तलको तिनटालाई घटाउने गरेपछि यहाँ 5 आउँछ। अब यही अनुसार पनि 6 + 9 + 2 गर्ने सुरुमा, माइनस माथिको तिनटालाई यो तिनवटालाई जोडेपछि अब तलको दुईटालाई घटाइदिने, 4 + 3 घटाइदिएपछि यहाँ बाँकी रहेको ठाउँमा आउँछ, यो भनेको 10 हुन्छ यसरी। So C is correct option. C भनेको कति छ? 10। यो भनेको के हुने भयो? करेक्ट अप्सन हुने भयो। यो तपाईँहरूले आफैले पनि एकचोटि विश्वास लागेन भने प्र्याक्टिस गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 27 तर्फ लागौँ। प्रश्न नम्बर 27 मा भनेको छ, बालकको सालनाल काट्ने प्रचलन कसले चलाएका हुन् भनेको छ। सालनाल काट्ने चलन राजा अंशुवर्माले चलाएका हुन्। त्यसपछि 28 नम्बरको प्रश्नमा भनेको छ, उकेरमा पिक हिमालको अर्को नाम के हो? उकेरमा पिक हिमालको अर्को नाम के हो भनेर सोधेको छ। यसको सही हो अप्सन नम्बर डीमा रहेको वेडन पावेल भन्ने चाहिँ उकेरमा पिक हिमालको अर्को नाम हो। राष्ट्रिय जनगणना दिवस कहिले मनाइन्छ भनेको छ, जुलाई 11 मा मनाइन्छ राष्ट्रिय जनगणना दिवस। फेरि आइक्यूकै प्रश्न आयो। अब यहाँ चाहिँ त्रिभुज छ एउटा, अर्को चतुर्भुज छ। यो यहाँ के विचार गर्नु होला भने यो त्रिभुजको सुरुमा चाहिँ बाहिर छ यस्तो, यहाँ आएर भित्र भयो त्रिभुजको भित्र। यहाँ चतुर्भुज छ एउटा, तल एन्सर फिगरमा हेर्दाखेरि यो त्रिभुजको बाहिर थियो, अब भित्र भयो भने के हेर्नु पर्यो, चतुर्भुजको भित्र छ, अब के हेर्नु पर्यो त हामीले बाहिरतिरको हेर्नु पर्यो। त्यो हेर्दाखेरि अप्सन नम्बर एमा छ ट्याक्क बाहिर यस्तो मिल्ने खालको, नत्र त यो त के छ, यो अप्सन नम्बर बीको दुईवटा बाहिर दुईवटा भित्र छन्, यो भएन। अप्सन नम्बर सीमा भित्रै भित्र छन्, यो पनि भएन। त्यसपछि अप्सन नम्बर डीमा पनि लगभग अहिलेको जस्तै चित्र छ, यो पनि भएन।
त्यो अनुसार कुन हुने भयो त? अप्सन नम्बर ए को राइट एन्सर हुने भयो। 31 नम्बरको प्रश्नमा भनेको छ विश्वको सबैभन्दा गहिरो ताल कुन हो? कुन हो? विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। अर्को पनि आइक्यूको प्रश्न आएको छ। आइक्यूको प्रश्न यहाँ घडीको चित्र छ। यहाँ सुरुमा घडीको सुई कहाँ छ त? 12मा छ ट्याक्कै, भनेको कति पनि मिनट गएन बजेर। अब यहाँ कति मिनट गयो? 5 मिनट गयो। अब दोस्रोमा यहाँ आइपुग्दा कति गयो? 15 मिनट गयो। यहाँ आइपुग्दा कति मिनट गयो? 30 मिनट गयो। अब यो चित्रमा चाहिँ कति हुन्छ त भन्दै यहाँ सोधेको छ। अब यहाँ तपाईँहरूले एउटा के लोजिक लाउनु पर्यो भन्दाखेरि 15 मिनट गयो, 20 मिनट गयो, 30 मिनट गयो, कति कतिका दरले बढ्यो? 5का दरले बढ्यो, 10का दरले बढ्यो, 15का दरले बढ्यो। अब 20का दरले बढ्दा कति हुन्छ? 30मा 20 जोड्दा त कति मिनट जानु पर्यो? अब 50 मिनट जानु पर्यो। 50 मिनट गएको चित्र कुन छ त भन्दाखेरि अप्सन नम्बर 4मा रहेको यो जुन चित्र छ यो चित्र चाहिँ राइट हो। यो भनेको यो एन्सर फिगरबाट 4 नम्बरको चित्रलाई तपाईँहरूले छनौट गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 33मा भनेको छ पहाडबाट हिमालमा सारिएको अन्तिम जिल्ला कुन हो? पहाडबाट हिमालमा सारिएको अन्तिम जिल्ला म्याग्दी जिल्ला हो। त्यसै गरी अब यहाँ how many triangles are in the there figure भनेर सोधेको छ। यो चित्रमा कतिवटा ट्रायङ्गल छन् भनेर सोधेको छ। अब यहाँ मजाले गन्ने हो भने यहाँ ट्याक्क लाएर यी सबै त्रिभुजहरूलाई, यहाँ त्रिभुज छ, यता यता यो जतासुकै भएका त्रिभुजहरूलाई यहाँ यहाँ यता यता यता, त्यसपछि यिनी सबै अनि यो पुरै एउटा होल त्रिभुज, यो सबैलाई गन्ने हो भने यहाँ 15वटा त्रिभुजहरू रहेका छन्। यसको सही एन्सर हो अप्सन नम्बर एमा रहेको 15। 35 नम्बरको प्रश्नमा भनेको छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पाण्डव गुफा, सिद्धि गुफा, महेन्द्र गुफा र गौमुखी गुफा भनेर दिएको छ। यो गौमुखी गुफा भनेको तेह्रथुममा पर्छ, महेन्द्र गुफा भनेको काशीमा पर्छ। यही अनुसार हेर्ने हो भने डीको 3 तेह्रथुम यो भयो, त्यसपछि ए को 2 पाण्डव गुफा जुम्लामा पर्छ र यो सिद्धि गुफा जुन छ यो चाहिँ तनहुँमा पर्छ। यही अनुसार जोडा मिलाउने हो भने यो अप्सन नम्बर सीमा रहेको ए को 2, बीको 4, सीको 1 र डीको 3 जुन छ यो चाहिँ सही कोड हो। 36 नम्बरको प्रश्नमा भनेको छ निजीकरण भएका संस्थानका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। खारेजीमा परेका जम्मा संस्थानहरूको सङ्ख्या 12वटा रहेका छन्। सेयर बिक्रीमा परेका संस्थानको सङ्ख्या 11वटा रहेका छन्। यी भनाइहरूलाई हेर्ने हो भने अप्सन नम्बर सीको दुवै ठिक सही हो। खारेजीमा परेका जम्मा संस्थानको सङ्ख्या 12वटा रहेको छ, त्यसपछि सेयर बिक्रीमा परेका संस्थानहरूको सङ्ख्या 11वटा रहेको छ। यो सीको दुवै ठिक हो। त्यसपछि 37 नम्बरको प्रश्नमा भनेको छ नेपालमा निजीकरणमा परेका संस्थानहरूको सङ्ख्या कति रहेको छ? निजीकरणमा परेका संस्थानहरूको सङ्ख्या 30वटा रहेको छ। 37 नम्बरको प्रश्नको सही उत्तर हो यो 30वटा। 38 नम्बरमा भनेको छ संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई महिला कृषकको अन्तर्राष्ट्रिय वर्षका रूपमा मनाउने घोषणा गरेको छ? संयुक्त राष्ट्रसङ्घले भनेको छ सन् 2026लाई संयुक्त राष्ट्रसङ्घले महिला कृषकको अन्तर्राष्ट्रिय वर्षका रूपमा मनाउने घोषणा गरेको छ। 39 नम्बरको प्रश्नमा भनेको छ वित्तीय जानकारी इकाइको स्थापना कहिले भएको हो? वित्तीय जानकारी इकाइको स्थापना 2065 साल वैशाखको 9 गते भएको हो वित्तीय जानकारी इकाइको स्थापना। 40 नम्बरको प्रश्नमा भनेको छ नेपाल सरकारले कुन नयाँ नोटमा नक्सा समावेश गर्ने निर्णय गरेको छ? रु 100को नोटमा चाहिँ नेपालको नयाँ नक्सा भनेको लिम्पियाधुरा लिपुलेख समेटेको त्यो चुच्चे नक्सा चाहिँ समावेश गर्ने निर्णय गरेको छ। 41 नम्बरको प्रश्नमा भनेको छ सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस मे 29 तारिकका दिन मनाउने गरिन्छ। 42 नम्बरमा भनेको छ गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलो पटक मौलिक हकका रूपमा व्यवस्था गरेको हो? गोपनीयताको हकलाई नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047ले पहिलो पटक मौलिक हकका रूपमा व्यवस्था गरेको हो। 43 नम्बरको प्रश्नमा भनेको छ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यो अवश्य पनि नेपाली जनतामा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता। 44 नम्बरको प्रश्नमा भनेको छ नेपाल सरकारको सरकारी कामकाजको भाषा कुन हो? नेपाल सरकारको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपाल सरकारको सरकारी कामकाजको भाषा हो। 45 नम्बरको प्रश्नमा भनेको छ जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक भएको व्यक्तिले कुन प्रकारको नागरिकता प्राप्त गर्दछ? जन्म हुँदाको बखत बाबु वा आमा नेपालको नागरिक भएको व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने गर्दछ।
46 नम्बरको प्रश्नमा भनेको छ नेपालको हालसम्म पत्ता लगाइएको सबैभन्दा अग्लो स्थानको ताल कुन हो? हालसम्म पत्ता लगाइएको तर औपचारिक रूपमा घोषणा हुन बाँकी। अप्सन नम्बर कमा रहेको केन्जिन सारा ताल मनाङ ताल हो। औपचारिक रूपमा चाहिँ तिलेचो ताल नै हो हालसम्म पनि, तर पत्ता चाहिँ केन्जिन सारा ताल लागेको छ, यसलाई दाबी गरिएको छ। अब औपचारिक रूपमा घोषणा हुन बाँकी छ। 47 नम्बरको प्रश्नमा भनेको छ कागजी नोटको सुरुवात कसको पालामा भएको हो? कागजी नोटको सुरुवात जुद्ध शमशेरको पालामा भएको हो। विक्रमसम्म 2002, विक्रमसम्म 2 साल अश्विन 1 गते, विक्रमसम्म 2002 अश्विनको 1 गते कागजी नोटको सुरुवात जुद्ध शमशेरको पालामा भएको हो। 48 नम्बरको प्रश्नमा भनेको छ समूह आई र समूह आइआई बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। यो बेरी बेरी भन्ने जुन रोग छ, यो बेरी बेरी रोग चाहिँ भिटामिन बी को कमीले लाग्ने रोग हो। त्यसपछि स्कर्भी भन्ने यो जुन रोग छ यो चाहिँ भिटामिन सी को कमीले लाग्ने रोग हो। त्यसपछि रिक्रेस्ट भन्ने र यो जुन रोग लेखेको छ यो चाहिँ भिटामिन डी को कमी लाग्ने हो र रतन्दो भन्ने जुन रोग छ यो चाहिँ भिटामिन ए को कमीले लाग्छ। एमडिएमएस कहिलेबाट लागू गरियो भन्दै 49 नम्बरको प्रश्नमा सोधेको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम दूरसञ्चार प्राधिकरणले विक्रम 2080 साल 2 महिना 1 गतेबाट लागू गरेको हो। Mobile device management system MDMS भन्ने गरिन्छ जसलाई 2080 साल जेठको 1 गतेबाट। 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ भन्दै 50 नम्बरको प्रश्नमा सोधेको छ। आजको अन्तिम प्रश्न, 4 मिनटको फरक हुन्छ 1 डिग्री देशान्तरमा। यस सँगसँगै आजको दोस्रो सेटको भिडियो पनि यहीँ अन्त्य भएको छ। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा जानकारी दिन नभुल्नुहोला र यस्तै भिडियो दैनिक हेर्न चाहनुहुन्छ भने नेक्स्ट पार्ट लेखेर कमेन्ट गर्न पनि नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।